सो आज चाहिँ म सुष्पा जान लागेको। ओके, सुष्पा चाहिँ म किन जान लागेको भने मामाले बोलाउनु भएको छ। मामाले चाहिँ माछा मार्ने रे, सानो सानो माछा होला, त्यो खोला पनि सानै छ। अनि कस्तो हुँदो रहेछ त, बजारमा चाहिँ सुई सुई बाटो काटिदिनुहुन्छ, त्यही भएर पनि अलि होइन केयरफुलै हुनुपर्छ। ओ ओ ओ ओ ओ दिदीले सुत्तै बाटो काटेको क्या। यो चाहिँ चैरीकोट बजार, पुरानो बजार भन्छ है चैरीकोटको यो चाहिँ। अनि म चाहिँ यहाँ अगाडिबाट लेफ्ट जाने हो। यो अटोले नि के गरिरहेको थाहा छैन। ए यो नि लेफ्ट जाने रहेछ नि त। ओ my God, त्यो यसले ल्याङ हान्छ नि त। मैले बिचमा रोक्नु पऱ्यो भने त झ्याउ हुन्छ क्या। बाइक त खतरै स्टेबल छ नि त होइन, त्यही भएर पनि अहिले त बानी भयो, प्र्याक्टिस ट्रेनिङ गरिरहेको छु नि त। Oh shit, हुर्सी भएर happened। दुईबाट एकमा झारेको थियो त, बाइक त हुर्सिरह। There is saying होइन, slow is smooth, smooth is fast भन्ने क्या बाइकको। त्यही भएर मेरो स्लो चाहिँ 10-15को स्पिडमा चाहिँ मलाई उस हुन्छ क्या, मैले मजाले ब्रेकिङहरू ब्रेकिङ चाहिँ उठेर मैले सार्नै सक्दैन खुट्टा होइन, अनि अगाडि राखिराख्यो भने मेरो खुट्टा यस्तो थाक्छ क्या, त्यो चाहिँ हुनु भएन नि त। बसेर भन्दा मलाई उठेर उठेर सिक्न पर्ने छ जसरी भयो भने, बसेर त मजाले सकिहालिन्छ नि, यो पनि बसेरै कुदाएको होइन। उठ्दाखेरि यति आनन्द फिल हुन्छ क्या। उठ्दाखेरि चाहिँ मेरो के भइरहेछ भने I think हात स्प्रेड भइरहेको जस्तो छ। बस्दाखेरि हल्लिएको है, बस्दाखेरि पनि बाइक हल्लिनु भएन नि त, कामै भएन नि त। अघि माथि यहाँ माथि एक्सिडेन्ट भएर रहेछ, म ठ्याक्क रनिङ गरेर आइरहेको थिएँ, मैले टिकटकहरू पनि हालेको छु, नराम्रैसँग एक्सिडेन्ट भएर चाहिँ दुईवटा भाइहरू रहेछ। पिच रोडमा चाहिँ मलाई उठ्न अलिक डर नै लाग्छ, किन हो थाहा छैन है। पिच रोडमा त झन् उस हुनुपर्छ, स्टेबल हुनुपर्छ, स्टेबल नै हुन्छ तर स्पिड धेरै हुन्छ, अलिकति डिसब्यालेन्स हुने बित्तिकै बाइक लड्छ जस्तो फिल हुन्छ। यो गाडी चाहिँ बिचमा त दौडाएको छ, यसलाई पनि तान्न गाह्रो हुँदो रहेछ उकालोमा त होइन। यो पनि उठ्छ भने मैले एउटा कुरा चाहिँ के गियर चेन्जको खतरा ह्याक चाहिँ के भेटेँ भने होइन, गियर चेन्जको लाइक पहिला एक्सिलेटर जेरोमा पुऱ्याउने, क्लच तान्ने, अनि बल्ल मेरो खुट्टा चाहिँ पछाडि हुन्छ नि त लेफ्ट खुट्टाको, अनि बल्ल त्यो खुट्टा सारेर अनि गियर बढायो भने चाहिँ बेस्ट हुने रहेछ, लाइक स्मुथ गियर चेन्ज हुने रहेछ क्या। मैले यो चाहिँ थाहा पाएको युजली म चाहिँ खुट्टा अगाडि पहिले लगिसक्थेँ क्या होइन, त्यो चाहिँ बरु पछि गर्दा नि हुने रहेछ क्या। अनि ठ्याक्कै खुट्टा पछाडि पाऱ्यो, फेरि 3मा हान्यो भने त अब गियर 4मा हान्नुको लागि चल्छ भने खुट्टा अगाडि लग्यो, पछाडि पाऱ्यो फेरि। राणा भाइहरूको एक्सिडेन्ट भएको चाहिँ यहीँ हो कि भाइहरूले लाइक सिधै आएर बोलेरो लेफ्ट साइडमै थियो, ठ्याक्कै यहीँ होला, यहाँ कुद्दाहरू छ, बोलेरो लेफ्ट साइडमा थियो होइन, भाइहरूले माथिबाट आउँदाखेरि हानिदिएछ क्या। त्यत्रो लाइक बोलेरो त त्यत्रो च्यापेर गएको नि होइन है, तर फुल स्टोरी मलाई थाहा छैन, तर मैले भिडियो खिच्दा चाहिँ त्यही देखाएको थिएँ। अब यिनीहरूले मलाई बाइक कुदाएको देख्दा पनि कहाँ गएर मर्छ भनेर भन्छन् होला क्या लाइक, किनभने एक्सिडेन्टहरू भएपछि त्यस्तै त हो नि मान्छेहरू फेरि। म चाहिँ त्यो पछाडिको भाइलाई चाहिँ बढी इन्जर्ड भयो जस्तो छ, किनभने उसको हेलमेटै थिएन, भरि घाउ भएको थियो कि। Helmet is necessary guys. यो हो नि त स्मुथ। आजकल त मैले स्मुथ गियर हान्न थालिसकेको, स्पिडै नघटाइदियो उकालोमा। यहाँ मेरो भाइहरू छ नि, यहाँ फ्यान मेरो भन्दा हिजो नि भेटेको थिएँ एउटा भाइले त कमेन्ट गर्नु आएको छ आज टिकटकमा, दाइ म देउरालीको भाइ भनेर खुसी लाग्छ। त्यही भएर नि मैले अझै मजाले सिक्नुपर्ने छ बाइक चाहिँ। बाख्रा चरेर हुन्थ्यो। म हिजो ट्रेनिङ गर्न आउँदाखेरि भेटाएको थिएँ क्या, भाइहरूको साइकल रहेछ दुइटा, अनि गफ भएको थियो। फिल्टर पनि चेन्ज हानिदिनु पऱ्यो गोप्रोको, किनभने घामै लागेको छैन है। फिल्टर गेट हाल्नु पर्ला क्या, मैले पनि 16 हालिरहेको छु। म चाहिँ जस्तो ठाउँमा भयो भने साइड लाइट चाहिँ बाल्छु है, जे जस्तो भयो भने।
ओइ ब्रेक हान्न, लुक एट that, brake हान्न नमिल्ने के उठेर, तर मिल्नुपर्ने हो नि त, म खतरा हुनुपर्ने हो नि त है, खतरा हुनुपर्ने रे क्या अझै आफूले आफूलाई। अहिले चाहिँ अलि मिलिरहेछ। Look at this, right? It's so good, like उठेर चाहिँ क्या गुड भन्नाले लाइक उस हुन्छ क्या, बडी चाहिँ अलिक लुज राख्नुपर्ने छ मैले, त्यही भएर नि ब्रेक हान्न मलाई खुट्टा सार्न गाह्रो भयो क्या, तल साह्रो थिचेर नै हो क्या होइन। अहिले I'm going 30 speed. कोही टर्निङमा चाहिँ देखि बस्नुपर्ने हो नि त म है, अनि यस्तोमा चाहिँ उठ्ने हो नि त। भाइले नि आएको फेरि साइकल कुदाउँदै ए ल पछाडिको ब्रेक हान्ने बानी भएको उठेर अनि त्यही भएर टायर चिप्लिरहेछ क्या, दुवै ब्रेक एकैचोटि हान्नुपर्छ क्या। ओके, आम लुज now. यस्तो लुज चाहिँ हुन सक्नुपर्छ क्या, अनि बल्ल हुन्छ। तर अब लुज हुँदा पनि प्र्याक्टिस छैन नि त धेरै। ए त्यो भाइ रहेछ नि त, त्यो भाइलाई त मैले चिनेको हो। त्यो त लामलाईमा भलिबल खेल्न जाँदाखेरि हाई गर्दै थियो। Look at this, यो टर्निङमा के what I'm doing, ओइ चिप्ल्यो, कत्रो बिग टर्निङ गएको के। Not good, not good. I'm not feeling it आज। बसेर त सकिहालिन्छ नि होइन। ओह्रालोमा 30बाट माथि जाने बित्तिकै उठेर त अनकम्फर्टेबल फिल हुँदो रहेछ क्या। Oops, oops, oops. Okay, मलाई सेफ्टी गियर चाहियो क्या। I need more confidence. अब अझै I'm not like having that confidence के गियर नभएर। झन्डै झन्डै लड्ने जस्तो त कति हुन्छ कति नि डरमा होइन, बट मलाई चाहिँ झन्डै हुँदा पनि लाइक डर आइरहेको थियो। त झन्डै भएको नि होइन क्या, पछाडिको आएर अलिअलि चिप्लिनु भनेको त। तर मलाई चाहिँ लाइक झन्डै लडे जस्तो फिल हुन्छ नि त। अनि सेफ्टी गियर भयो भने चाहिँ it's more हो। ब्रेकिङ पनि मेरो अलि होइन छोटो टाइममा झ्याप लाग्ने हुनु पऱ्यो क्या। भाइहरू रहेछ, यो भाइहरूलाई चाहिँ चिन्दैन म, सानो सानो भाइहरू रहेछ। योभन्दा ठुलै छ त्यहाँको खोला त। माछा मार्ने भनेर त भन्नुभयो मामाले, कत्रा माछा छन् चाहिँ थाहा छैन। ठुलो चाहिँ एक्सपेक्ट नगरे नि हुन्छ होइन। त्यो लाइक खोलातिर फ्राई गरेको माछाहरू हुन्छ नि, those are very good. त्यस्तै माछा नि हुनसक्छ।
चिप्ले जस्तो फिल भयो क्या भर्खर मलाई। हो, अहिले पनि सोइलिङमा लड्यो भने त फेरि ए मेरो लाइक बाइक जर्नी सुरु हुनुभन्दा अगाडि नै खत्तम हुन्छ। हो, but I'm doing better आजकल चाहिँ। अब उठेर सक्नुपर्ने हो नि यसमा होइन, ब्रेकिङै राम्रो छैन रे, लाइक ब्रेकिङै राम्रो नभएपछि अनि कहाँबाट। Still I am not comfortable यो सिटिङ होइन। उस चाहिँ एउटा बिहान नै एउटा भिडियो हेरेको थिएँ कि यस्तै पानीको, तर त्यो यो चाहिँ छोटो थियो, त्यो चाहिँ लामो थियो क्या। दुईजना केटा लाइक सुरसुरी लड्छ, एउटा लड्छ अर्को हाँस्छ है, अर्को नि गएर ती गरेर लड्छ क्या। फनी भयो त्यो। अनि लाइक लडेको सडेको मतलब छैन क्या, उनीहरूलाई नि फनी लागेको छ, दुवैजना मस्त हाँसिरहेको थियो। यो बाइक चाहिँ दुईजना कुदाउने बाइक चाहिँ स्योर होइन है, मैले त्यो चाहिँ लेखेरै दिन्छु। यहाँ मलाई अर्को बाइकमा यस्तो गाह्रो हुन्थ्यो होइन, यस्तो गाह्रो भएको थियो अस्ति नै आउँदा। But this takes this road as like nothing के, यसलाई मतलब छैन त्यो चाहिँ। तर मेरो ब्रेकिङ है, ब्रेकिङ चाहिँ खुट्टा सारेर ब्रेकिङ हान्न सिक्नुपर्ने छ क्या, भनेको खुट्टा पछाडि लाने अनि ब्रेक हान्दा चाहिँ बल्ल अनि अगाडि ल्याउने क्या। सो त्यो चाहिँ अहिले चाहिँ के भइरहेछ नि, अहिले चाहिँ डर लागिरहेको चाहिँ के हो भने त्यति टाइम पाइन्छ त खुट्टा सार्न भन्ने भइरहेछ क्या। तर त्यो पोसिबल चाहिँ हुन्छ, मलाई थाहा छ, it's just matter of time. त्यो अहिले चाहिँ खुट्टा ब्रेकमा राखिराख्नु परेको छ, अनि त्यसले गर्दा चाहिँ मेरो ओइ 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 मामा यहाँ हुनुहुन्छ कि हुनुहुन्न, अब जानु चाहिँ पऱ्यो। अनि we will see. हुनु त रहन्छ भने म माथि नै जानुपर्छ।
के गर्न आएको रे म? भाइले त सुटिङ गर्न आएको रहेछ कि भन्छ यार। माछा मारे त, माछा मऱ्यो कि नै भन त?
मर्यो भइरहेको एउटा
कतिवटा माछा छ?
दुईटा
माछा अब के फ्राई गरेर खाने कि पोलेर खाने हो?
पाल्ने।
पोलेर खाने?
पाल्ने।
पाल्ने? ए समातेर लर पाल्ने पो हो त। ल सही हो। कति टाढा हो यहाँबाट?
टाढा छैन, नजिक छ।
खोला चाहिँ पक्कै हो ल। साउन्ड आइरहेको छ खोलाको है। कहाँ माछा मारेर आएर छन् त यिनीहरूले? यिनीहरूले मलाई खोल्लै खोल्ला हिँडाउने भयो है। मेरो त चप्पल छैन नि त, जुत्ता त पानीमा टेक्न मिल्दैन। भुरा त एक्सपर्ट छ ल, हेर त ड्याम सुईका सुई हिँडिरहेको छ। यस्तो खुल्लै खोला हिँड्ने यार। अब माछा मार्न त कहाँ अनि खोलामा नहिँडेर हुन्छ त होइन। दुईवटा माछा समात्नु भएछ अरे होइन, एउटा भाइले मैले समातेँ एउटा भन्दै थियो। यसलाई लगेर के पाल्ने?
खै देखाउनु त। ए खत्रै रहेछ त, ठुल्ठुला। सही हो। कत्रो हुन्छ यो माछा
ल माछा हुन्छ यत्रो यत्रोसम्म हुन्छ।
पाल्यो भने? सही मिठो हुन्छ होला नि त। यहीँ भेटेको दुइटा?
यता अब होइन नि, अलिक तल त्यहाँको पुल माथिल्लोपट्टि।
के खोल्ने बेटा?
ए अनि यहाँ खोज्दै खोज्दै आएको?
यता खोज्दै खोज्दै
पुल त उहाँ तल्लो छ नि त, उहाँबाट यहाँ खोज्दै खोज्दै आएको रहेछ नि त।
होइन छैन
भाइले यहाँ पुरै खोज्दैछ। यहाँ माछा देखेर गरेको कि त्यत्तिकै अन्दाज हानेको?
यहाँ त अन्दाजी
अलिअलि खोल्यो
त्यहाँ तल चाहिँ देखेकै थियो।
ए तपाईँले भन्दै भन्दै नि यहाँ पनि पुल रहेछ।
छैन।
छैन यहाँ? कति खोज्यो भाइले भेटेन। यो भाइले अहिले समातेर कति रुपियाँ पाए अरे? 15 रुपियाँ।
दिएको छैन अहिले दिनुपर्छ।
खै हामी चाहिँ उता अर्को खोलामा थियो, अब यो खोलामा आयो माछा खोज्नु।
खोज्नु न
यहाँ हुनसक्छ ल। माछा हन्ट भइरहेको छ यहाँ
छोड्छ फेरि अहिले फेरि किन चिलेर पठाउने जस्तो त लागेको थियो, तर कुरा त विश्वासै गर्दैन माछा।
चाहिँ। माछा छ अरे होइन। अब यो खोलालाई चाहिँ पुरै यहाँ डाइभर्ट गरेर यो खोलालाई चाहिँ यता हालेर यहाँ पानी आउनु नदिने रे। माछा चाहिँ छ कि छैन थाहा छैन है। यो भाइहरूले पुरै यहाँ माटोको चपारो ल्याएर पुरै हालेर ठ्याप्पै बनाउने भयो खोला त यार। पुरै पानी घटाएर यहाँ माछा निस्किन्छ कि क्या हो।
एउटा त निक्ल्यो भान्जा।
समात्नु भयो भुरा?
हजुर
भुरा माछा
भुरा होइन, ठिकठिकैको कान्छी औँलो छ त।
ए हो र, समातिसक्नु भयो र?
अँ
हो र।
तिनवटा भइसक्यो।
यहाँ आइपुग्यो कि
छैन छैन,
ए कहाँ समाते? यहाँ लिएर आऊ, यहाँ देखाऊ भाइ, यहाँ उतै हाल नि त्यो। ए
सानो छ, अर्को पनि छ।
यहाँ लिएर आऊ त भाइ,
त्यसपछि हेर्नु
त्यो भाइले ल्याउनु सक्छौ नलडाइ?
माछा चाहिँ भाग्ला है केटा खोलामा।
माछै पछारिदियो भने छैन बकेट।
यस्तो छ गाडी।
त्यो चारवटा भयो, दुईवटा भुरा।
अँ
अब यिनीहरूलाई ए यो त धमिलो भएछ नि सब। सङ्लो पानीमा हालेर खिच्नुपर्छ ल।
कहाँ भएको छ यो?
भुरा माछा भेट्यो तिनवटा, भाइले समाते, खोला फर्काइदिन्छ अब भाइले। यहाँ भाइले खोला फर्काए ल।
खोलाको आवाज सुनेर हे। ए उयो त पल्टिएछ।
त्यसले मुगाएर मोबाइल भाइ त।
ल भाइले सङ्लो पानी ल्याए। खै यहाँ ल्याउनु त।
फेरि फोहोरमा।
अब त देखिन्छ, अहिले त देखिँदै देखिँदैन थियो।
एउटा त बिचरा यो त सेन्सिङ लागेको बेसारो त।
अहिले त्यो भाइले च्याप्पै समातेर हो कि।
अलिक मसिनसँग समातेको छ क्या, यो टाउकोमा रातो भएको छ क्या, एकछिन अर्को भएको छैन।
यहाँ ल्याउनु त मामा।
अरू पाखा छन्।
ए
यो सानो पनि उयो हेर्नु न कति क्लेभर भएर बसेछ। अनि
त्यही यस्तो एडभेन्चर भइरहेछ नि त यहाँ त, पुरै घारी घारीमा छिरेर माछा खोज्ने। भाइ यहाँ गएर चिल हानेर बसिरहेको छ।
सानो छ,
कत्रो भेटेछ
सानो। यो खोल्न त।
भुराले माछा खोजेर। ज्याकेटै डुबाइसक्यो भाइले।
सानो सानो खोजेर। हाम्रो माछा खोज्ने कार्यक्रम चाहिँ जारी छ है। अब हामी नयाँ ठाउँमा आयो। यो भाइले उयो भाइले अर्को पनि ल्यायो होला, खै देखाउ त, सानो होला होइन? ए पिचिले माछा रहेछ नि त। यिनीहरूले माछा लगेर कहाँ पाल्ने हो, अब सब मामाले लानुहुन्छ। यहाँ खोल्लै खोला हिँडिरहेछन् केटाहरू। अघि चाहिँ हामी माथि थियौँ, उता माथि, अब चाहिँ यता तल आएछौँ है। माछा समात्ने हो कि होइन मामाहरूले, हेरौँ। यस्तो के आमा आउनु भएको छ बुवा। को रे खोलाको खोलै खोला हिँड्ने रे। यहाँ छन् नि हाम्रो भाइहरू, माछा समात्न हिँडेको, माछै रहन्छ खोलामा। कतिवटा भेटे, 4-5वटा त भेटे। यहाँ भएको भए यिनीहरूले समात्थ्यो, माछै भएन। कहाँबाट आउनुभएछ यहाँ, खोल्लै खोला आउँदै हुनुहुन्छ। अब माछा यहाँ समात्न चाहिँ गाह्रो हुने रहेछ, पानी कटाउने ठाउँै छैन। त्यो भाइ त वा माथि कोदालो लिन गएको है, माथि नै छोडेर आयो कोदालो चाहिँ। ल भाइले कोदालो ल्याए, भाइले कोदालो ल्यायो। ल कहाँ माथि गएर लिएर आइसक्यो। चिप्लिँदै जाऊ ल। कस्तो हो र ल, झन् भिरालोबाट जानु लाग्यो। ओइ पाइन्ट चाहिँ च्यात्ने रहेछन् बुढाहरूले। पुरै यहाँ माछा देखेर। ए माछा भेट्यो ल, माछा हात हालेर यहाँ। भाइहरूले कोसिस चाहिँ गर्यो है, समात्नै सकेन।
यति बारेर हानेपछि
उता यहाँबाट चाहिँ यस्तो उता खिच्छ। एकछिन बस, एकछिन नहाल्दा मैले एकछिन।
समात्ला जस्तो छ है भाइहरूले माछा।
कामै
यो भाइ चाहिँ यहाँ चिल पाराले बसिरहेछ। एउटा ठुलो माछा हराएछ यार, त एउटा
अघि नै उ यता
उफ्रेर भागेछ नि त यार बाल्टीबाट, टेन्सन भयो।
अब त।
ऐ खसेको ऐको माछा,
ए यहाँ रहेछ माछा, ऐको यहाँ आइज त, ऐको माछा यहाँ रहेछ।
एउटा भागेको माछा। भाइले देखे देखे ल, अब माछा समात्न चाहिँ सक्ने हो कि नै?
उता गयो कि आयो
भुरा चाहिँ
त्यो उता जाने ठाउँ छैन क्या, यतै आउँछ त्यो।
भुरा चाहिँ खाँदियो।
यतै त्यसलाई लगाएर माथि लगाएर पछाडि राख्नु
ए समात्यो भाइले ल।
त्यसलाई हाल सालालाई, त्यही हो क्या भाइको।
बुढा त ढाडभित्र पो पस्यो।
अहिलेको माछा भेटायो ल भाइले।
अहिले भेट्यो भेट्यो, यहाँ आएर मस्त बसिरहेको छ।
मोटर गाडीमा आएको? कहाँ छ मोटर गाडी?
म त्यहाँ रोडमा
कहाँ त्यहाँ राखेको त? पर लगेर राख्नु न।
जहाँ राखे नि के भएर
बुढाहरूले ट्याक्क पारेर
बुढाहरू थिचेर झन् खुट्टा भएको छैन,
होइन, उनीहरू ट्याक्क टुक्क पाऱ्यो भने पर लगेर मन्दिरमा राखेर त भोलि केही गरेको थियो नि।
केही हुन्न,
भयो कि त भइगयो।
बलियो छ।
कसले त
खोइ त यिनीहरूले माछै समातेन,
मेरो त छिर्दैन यहीँदेखि नै।
अब चाहिँ समात्छन् कि।
एउटा हातमा त्यसै फेरि एउटा हातमा लक्कै यो चाहिँ उँभो गएको छ क्या, हेर्नु त, त्यस्तो टाढो उँभो हाल्नु त। यस्तो यस्तोमा यस्तो उँभो।
आमा आउँछ फेरि।
आयो।
यसो हेरेको त माछा त पल्टिदिएको
उताबाट भाइले देख्यो सब यता आयो, अब यता कहाँ भाग्ने होला माछा। हँसाइसक्यो यार आज त लास्टै। भाइले एउटा माछा त भेट्यो तर मरेछ अरे।
टाउको हेर्नु न त्यहाँ।
अन्त पल्टिँदै पल्टिँदै आएको छ भने त त्यही पो रहेछ त।
यो त होइन, यो त यता गएको थियो।
कसले घोची घोची टाउकै सर्दै त
हेर्नु त दाइ।
हान्नु मरे त छैन, जिउँदैछ, तर अब यो मर्छ क्या।
मरेछ।
यही हो।
हो यही चाहिँ पल्टिँदै आएको, यो चाहिँ होला।
ए यो त खतम भइहालेछ नि,
यहाँबाट
पकाएर खाए हुने रहेछ यो चाहिँ। अब कसले खान्छ?
यो झोल अब
हो त्यही हो। अब त न म छोड्नु हो
बाल्टी रेडी, माछा समातेको छैन भाइले।
उँभो गयो हेर्नु त, उँभो। यति छ, यता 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 हात हाल्नु त मेरोपट्टि, यहाँ मेरोमा हात हाल्नु मिल्दैन।
म खोज्दै गर्छु, उता हेरेको दाजु माछा।
भालिहाल्यो नि। यताबाट
आज चाहिँ मेरो माछा समातेको हेर्ने कार्यक्रम भएको छ दिनभरि।
अझै त कत्रो छ यार त्यो एउटा।
फालेको मामाले माछा फालेको भुइँ फेरि पानीमै पऱ्यो यार।
यहाँ एउटा ठुलो थियो क्या, यत्रो आएको थियो।
मऱ्यो त्यो त। अब
उही छैछ यता हेर्नु त्यहाँ। होइन, यहाँ मैले एउटा चिप्लो चिप्लो भेटेको थिएँ।
भाइले समाते अर्को नि माछा ल।
हप्तीको भयो भने ठिक हुन्छ क्या।
कत्रो समातेछ माछा दिँदै। ए यो त ठुलै रहेछ नि त।
ठुलै
ए समातेछ नि त ल यो त।
तिन धार्ने जतिको छ।
कहाँ दिन्छ? यो भाइले चाहिँ समात्दो रहेछ ल माछा। तिनवटा चारवटा समात्यो यार यो भाइले। खोज्दैछ अझै पुरै।
दुईजनाले हात मिलाएर गर्न साला किन मार्नु?
क्या कत्रो छ माछा।
माछा समात्यो है भाइहरूले।
माछा निकाल नभए मारे नि के हुन्छ।
अर्को माछा भेटेँ है ल।
बाल्टिन फाल्नु न यहाँ।
ए
ला पानीको क्या आफै भरिन्छ यार। उफ्रिन्छ नि बाहिर माछा। ल्याएर हाल है आफै। अहिले भाग्यो भने म मात्रै दोषी हुन्छु बेकार।
कहाँ आउँदो रहेछ माछा रहेछ उताबाट त।
यत्रो छ बुढाहरूले।
कत्रो भएछ माछा, कत्रो भेट्यो। यो त ठुलो रहेछ यार। ए ल यत्तिको चाहिँ हुनु पऱ्यो ल। 20वटा जति यस्तो खोज्यो भने चाहिँ पार्टी नै हुने रहेछ।
अहिले त अनि थोरै बाँकी माछा।
आजको माछा समात्ने कार्यक्रम चाहिँ सकियो है ल। अब यताबाट जानुपर्छ, म चाहिँ उता कुथली हुँदै जानु पऱ्यो आज चाहिँ।
त्यो पङ्खा कसको हो त्यो ज्याकेट?
आउनु
यहाँ ब्ल्याक छ यहाँ पुरै। यसले मलाई चिन्छ नि त,
भयो।
एक्साइटेड भएको छ। भयो, सब समातेको माछा चाहिँ मामाले यहाँ ल्याएर हाल्नुहुन्छ ल। सही भएछ यहाँ त सङ्लो पानी है। 2-3 केजी त बन्छ होला त्यो ठुलो भएपछि। त्यही
ए अझ फुल ल्याएर क्या ल्याप्प लाएर क्या होइन,
यो प्लास्टिक अझै ठुलो हाल्नुपर्छ।
सानो भयो क्या। म त जति छ त्यति अब माछा मार्नु जानु पऱ्यो होइन, ल्याएर हाल्ने ठाउँ त अब त्यस्तोमा हाल्नु भएन। अब त्यहाँ भएको भयो पहिल्यै थियो नि खाल्डो।
यहाँ खाल्डो थियो कि खनेको? ए सही हो
उयो सब प्लास्टिक चाहिँ ल्याप्प माथिसम्म उतासम्म सबै टाँस्यो भने चाहिँ दामी हुने रहेछ। छोडिदिउँ है भान्जा।
ल, हालिदिनु न यहाँ। हेर्नै छन् नि त यहाँ माछा त। अब यो बढ्ला नि त,
दुईवटा, तिनवटा, चारवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा,
सक्यो त।
नौवटा, ऊ पर पुग्यो।
यहाँ चाहिँ अब देखिँदो रहेछ क्या कहाँ छिरे।
अब चाहिँ देखिन्छ नि भान्जा यी।
यो पानी हटाएपछि देखिन्छ,
ल अब हेर्नु त यहाँ चाहिँ सबै देखिन्छ,
ढुङ्गाभित्र छिरे।
सब कुरकुरमा छिरिगयो नि। ऊ त्यहाँ ऊ यहीँ। अब
ठुलो भएपछि हेर्न आउनुपर्छ अब।
यसरी पाल्नुपर्ने माछा। अनि यता ऊ यहाँ ठुलो त्यहीँ छ
यहाँ चाहिँ एउटा अब यो 5 किलो जति बन्ला नि त यहाँ।
होइन। यसरी राम्रो हुने रहेछ भने त भान्जा होइन। म त तपाईँको अब त फेरि यता नि अर्को नि पोखरी यस्तो यस्तो टाइपको बनाइदिन्छु क्या, प्लास्टिक ल्याउँछु। यो पो अस्थायी भयो त, जस्तै अस्थायी नै भयो नि त अझै पनि होइन, पुरै ढाकेको त छैन नि त।
हो प्लास्टिक गतिलो हाल्नुपर्छ, बाक्लो होइन। अनि
यति हो भने हेर्नु न कम क्लिन देखियो त माछा। अब
त्यही के खान्छ अब यिनीहरूलाई।
यिनीहरू त उयो यस्तै घाँस सास यिनीहरूलाई खाना त म खुवाइहाल्छु नि।
सही हो ल, यही हो। अब म घर फर्किन्छु कुथलीबाट। माछा समातेको हेरेँ आज दिनभरि।